आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका 3 जना प्रतिनिधि टोलीद्वारा एउटै विषय लिएर आज प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो चाहिँ के भने गत ४ अक्टोबर बेलुकीदेखि त्यो दिनभरि नै पानी परेको थियो। अविरल 2 दिनको अविरल वर्षाले ५ तारिकको आधा रातमा मिरिक क्षेत्रतिर र सियोकतिर, यहाँ के अरे दुधेतिर स्टिल ब्रिजहरू पनि भाँचेर भत्किएर धेरै अहिले हेर्दैछौँ हामी सोसियल मिडियातिर राङभाङ धेरै ठाउँतिर बिगार गरेको छ। यो घूम क्षेत्रतिर पनि पुबुङतिर पनि बिगार गरेको छ। र विशेष गरेर यो पहाडमा आज यो जुन चाहिँ २०२३ को ४ अक्टोबर बिहान जुन चाहिँ टिस्टामा बाढी पीडित आयो, त्यसलाई भन्छ पहिलो भाग भने जस्तो यो २ वर्ष बित्दा नबित्दा २ वर्ष बितेको पनि टक्कै भएर २-३ घन्टाभित्रमै दार्जिलिङ पहाडमा एउटा यो पहिरो बाढी आएर यहाँको पहाडवासी आम जनतालाई एकदमै दुःखमा पारेको छौँ। र २३-२४ जनाको मृत्यु भएको प्रति हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा गहिरो शोक एवं संवेदना प्रकट गरिरहेको छौँ। विशेष यहाँ एउटा विशेष हामी दुई तिनवटा कुरो राख्न चाहन्छौँ। के भने पहाडमा जुन चाहिँ यो टिस्टा बाढी पीडित भएको आज २ वर्ष भयो, त्यहाँको बासिन्दाहरूले अहिलेसम्म कुनै क्षतिपूर्ति पाएको छैन। एउटा राज्य आपादा घोषणा पनि भएन। अहिले त्यहाँको पानी पर्नु हुँदैन, टिस्टामा नदी बढेर अस्तव्यस्त हुन्छ। त्यस्तै प्रकारले २ वर्ष बितेकै २-३ घन्टा बादमा ५ तारिक आधा रातमा ३-४ बजेको समयमा मिरिकमा, दुधेमा, राङभाङमा, फेदी खोलातिरको अवस्था हेर्नुहोस्। एकै परिवारको त्यो मिरिकमा त ११-११ जना, ३-३ जना एकै परिवारको मृत्यु भयो। र त्यसको तुरन्तै आज हेर्नुहोस्, यसलाई त यो जुन चाहिँ प्राकृतिक प्रकोप छ, वास्तवमा यसलाई भनौँ भने यस घटनालाई त राज्य आपादा घोषणा गर्नुपर्ने। सुश्री ममता ब्यानर्जीज्यूले पनि भिजिट गर्नुभयो, केन्द्रीय मन्त्री किरण रिजिज्यूले पनि भिजिट गर्नुभयो, राज्यसभा सांसद हर्षवर्धनज्यूले पनि भिजिट गर्नुभयो, राजु बिष्ट सांसदले पनि, लोकसभा सांसदले पनि भिजिट गरिसक्नुभयो। तर हाम्रो यहाँबाट घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा एउटै डिमान्ड छ, के भने जति पनि यो अहिले घटना घट्यो यसलाई पनि राज्य आपादा घोषणा गरिदिए जाओस्। र हामीले सुन्नु आउँदैछ पेपरतिर, सोसियल मिडियातिर देख्दैछौँ, १४ अक्टोबरको दिन जीटीएले पनि एउटा आकस्मिक सभा डाकिएको छ, लाल उहाँहरूले डाक्नु भएको छ। यसको निम्ति हामी जीटीए कार्यपाललाई, उहाँको सम्पूर्ण सभासदहरूलाई, उहाँको चेयरम्यानहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। तर यहाँबाट हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा एउटै माग राख्दछौँ, त्यो चाहिँ के भने २०२३ को ४ अक्टोबरमा टिस्टालाई आपादा घोषणा गर्नु सकेन र यसपालि दोस्रो भाग टिस्टाभन्दा पनि डरलाग्दो भएको छ यो मिरिकको क्षेत्रमा, दुधेमा। यसलाई चाहिँ राष्ट्रिय आपादा घोषणा, राष्ट्रिय त नभनौँ, राज्य आपादा घोषणा गरिदियो जाओस्। त्यसको बिल तपाईँहरूले पारित गरिदियो जाओस् जीटीए सभामा। त्यो गरेर सुश्री ममता ब्यानर्जीज्यूलाई पनि जब उहाँ आउनुहुन्छ फेरि पनि उहाँलाई त्यो एउटा प्लेसमेन्ट तपाईँले दिनुहोस्। जसरी केन्द्रीय मन्त्री पनि दार्जिलिङमा आउनुभयो, मिरिकतिर पुरा घुम्नुभयो, बिजनबारीको अवस्था हेर्नुहोस्, त्यहाँ झोलुङ, त्यहाँ पुलहरू कति बिग्रिसक्यो, त्यो बनिँदैन। राज्य आपादा घोषणा गर्यो भने चाहिँ धेरै पब्लिकहरूको जति पनि क्षतिपूर्ति भएको छ त्यसको भरपाई भएर जान्छ। आज सुश्री ममता ब्यानर्जीज्यूले प्रत्येक ज्यान गुमाउने परिवारलाई ५-५ लाख दिनुभयो र एउटा नोकरी पनि दिने उहाँले आश्वासन दिनुभयो। यसको निम्ति पनि हामी धन्यवाद दिँदछौँ। तर त्यो ५ लाखले त मलमपट्टि मात्रै हो, त्यहाँको क्षतिपूर्ति कतिको जमिन गयो, कतिको के गयो, कतिको घर डुबेर गयो, एउटा पाल दुई तिनवटा लुगाले त केही हुनेवाला छैन। उहाँहरूलाई जुन चाहिँ अहिले राहत सामग्री सबै सङ्घ दिनुहुँदैछ, विभागीय अधिकारीहरूले पनि, जनप्रतिनिधिहरूले पनि, सङ्घ संस्थाले पनि, त्यसको निम्ति पनि हामी धन्यवाद दिँदछौँ। तर यो राहत सामग्री दिएर मात्रै उहाँहरूको समस्या समाधान हुने होला छैन। यसलाई चाहिँ राज्य आपदा घोषणा गरिदिने दियोस् भन्ने हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा यो माग गर्दै यो आजको एउटा आकस्मिक सभा यहाँ हामीले प्रेस विज्ञप्ति यो गर्नुको मुख्य उद्देश्य पनि यही नै हो। यसर्थ १४ तारिक हुनु गइरहेको जीटिए सभामा, १४ अक्टोबरको दिन हुनु गइरहेको जीटिए सभामा फेरि फेरि पनि हामी भन्न चाहन्छौँ कि सबैजना मिलेर, सभासदहरू मिलेर, पक्ष होस् विपक्ष मिलेर यसलाई चाहिँ राज्य आपादा घोषणाको पहल चाहिँ गरिदियो जाओस् भन्ने माग राख्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।